हेडलाइन, हेडलाइनमा हेडलाइनको ब्रेकिङ न्युज, ब्रेकिङ न्युज। लाइट बन्द गर्नु। ओ माया कुन देशैमा भइरहेछ जलाला। माया कुन देशैमा भइरहेछ जलाला। ए घाम लायो घमाइलो भेट भयो गरौँ है रमाइलो। घाम लायो घमाइलो भयो भयो गरौँ है रमाइलो। माया हिरैको हो माया कुन देशैमा भइरहेछ जलाला। मेरो माया हिरैको हो माया कुन देशैमा भइरहेछ जलाला। हुन्छ। Okay guys, okay guys. ल है, नमस्ते सबैजनालाई। आज हामी तमु समाज युके चाहिँ धार्मिक ट्रिप स्कन्द भेलमा चाहिँ वेल्समा जान लागेछ। कति 61 कि कतिजना छ अरे? हामी चाहिँ 63 जना छ आज हामीर। ल, हाम्रो यात्रुहरू यहाँ, ल सबैजनालाई यहाँ उत्साहजनक छन्। यहाँ बाँडिदिने हो क्या रिफ्रेसमेन्ट। आउँदा नि, ल त नि, ल दिदी दिनु। ल ल ल ल ल, सबैलाई ल मिठो मिठो शुभ यात्रा, शुभ यात्रा सबैलाई। रिफ्रेसमेन्ट, ल रिफ्रेसमेन्ट। ल हेलो हेलो साथी, होइन खाने हो हामीले, पहिला हामी चढाउने नि। ल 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 भाउजू। ए हेलो हेलो साथीहरू, ल रिफ्रेसमेन्ट। ल ल ल भान्जी, ए ल रिफ्रेसमेन्ट। खानु खानु, ल ए ल ल खानु खानु। ल ल आशा रिफ्रेसमेन्ट। नमस्ते नमस्ते। ल रिफ्रेसमेन्ट, रिफ्रेसमेन्ट मिठाई। ए welcome welcome.
ल मुख गुलियो गर्दै जानु के।
भर्खर आएको यत्रो।
ल ल एक कुन्टा मिठाई गुलियो मुख गुलियो गर्दै जाऊँ न। ल नानी नमस्ते नमस्ते। मन पर्ने लिनु न, त्यही लिनु। ल हो मिठाई रिफ्रेसमेन्ट। यतातिर मिठाई पाउनु भयो तपाईँहरूले, रिफ्रेसमेन्ट मिठाई।
Thank you.
Birthday त होइन, अब यो खुसियाली बाँड्न नि पायो। मेरो छोराले चाहिँ चार्टर इन्जिनियरिङ भयो क्या, झन् खुसी पनि बाँड्न पायो, रिफ्रेसमेन्ट 2 in 1 भयो। ल चार्टर इन्जिनियर भयो क्या मेरो छोरा, रिफ्रेसमेन्ट। हजुर हजुर, खानु न एउटा। ए डेन्टलकोहरूले नखाँदो रहेछ, दाँत बेरिन्छ भनेर। त्यही भएर के हेर्दा नि नेपालको जात। ल रमाइलो भइरहेछ है यहाँ। अझै खानुहुन्छ चक्लेट? ल हे रमाइलो भइरहेछ है यता। ल काका तपाईँको केही भन्नु छ भने भनिहाल्नु। ए सबै आइपुग्यो, झन् माया बहिनी नै आइपुगेछ। ल मिराजी ल रिफ्रेस मुख मिठा गरौँ। खानु न के नि, खानु मलाई पनि त्यो मनपर्छ त नि। अब झन् यो कति मिठो छ। त्यही त नि। पानी पानी ल रिफ्रेसमेन्ट चक्लेट खानु। ए लिनु लिनु लिनु। ल हे रमाइलो भएछ हे तमु समाज युके अब धार्मिक भ्रमण जाँदैछ।
धन्यवाद है।
ल ल ल यो के रहेछ, सिउरिसक्यो नि। अब मिठो मिठो रहेछ झन् फ्रुटको। ल तमु समाज युके चाहिँ आज हामी वेल्सको हिन्दू टेम्पलमा जाँदैछौँ। आज हामी यहाँबाट 10 बजे हिँड्छौँ, अनि बिहानको 4 बजेतिर पुग्छ, अनि 6 बजेबाट पूजा सुरु, अनि रातिको 10 बजे हामी ठ्याक्कै तमु समाजको भवनमा आइपुग्छ है गाइजो। अब मेरो भोलि लाइभ हुन्छ होला, दिनभरि लाइभ हेरेर इन्जोय गर्नु होला। ल हाम्रो ससुराबा एभरग्रिन हो कि होइन? यस होइन। नाति मेरो छोरा चार्टर इन्जिनियर भयो क्या।
ए हो, लु बधाई छ है, बधाई छ, साह्रै राम्रो।
त्यो खुसी पनि बाँड्ने। तपाईँलाई सुगर छैन? म मजासँग खाँदो रहेछ चक्लेट। सुगर छैन अब मलाई? ए सुगर नभए त ठिक छ नि। ल ल सासू, ब्युटिफुल यङ लेडी।
एकछिन है, सबैजना यसो
यस्तो उता खिच्नु पर्यो, उता खिच्नु पर्यो।
एकैछिन सबैजनालाई यतातिर ध्यान दिनु होला है। एकछिन हजुरहरूलाई चाहिँ अलिअलि छोटकरीमा म डिटेल दिन्छु है। अब आज हाम्रो त्यो ट्रिपको लागि, त्यसले गर्दा एकछिन हल्ला नगरिकन सुनिदिनु होला प्लिज।
ओहो, ढिलो आयो, कर आयो। ल चक्लेट खानुहोस्। मेरो छोराले चार्टर इन्जिनियर पास गरेर म ओहो यो समाजमा यो खुसी बाँड्न पाउँदा यति खुसी छु कि कसैको एक्सटेन्सन अनि माथिको रुफ बनाउनु पर्यो भने मेरो छोरालाई कन्ट्याक्ट गर्नु है। ल thank you, thank you,
एकछिन है, कृपया गरेर, किनभने हाम्रो समय अब नियरली there है, we are nearly there. त्यसले गर्दाखेरि एकछिन हामी यो अरू हाम्रो कामकाज चाहिँ अहिले बसमा गर्दै गरेको छ, अलिकति हामी तयार हुनुपर्छ। समय अब हाम्रो धेरै छैन, त्यसले गर्दाखेरि एकछिन
thank you.
म त अघि कुरा नबुझेर एउटा चक्लेट
दिदीबहिनीहरू प्लिज कृपया ध्यान दिएर सुनिदिनु होला
ए खानु खानु।
लिएँ होइन, अहिले त खान्न लिएँ नि त, म खुसीको मौकामा त बाँड्दिन पर्यो नि है।
है। भरे फेरि के रे के रे भन्ने चाहिँ नभन्नु होला।
म त त्यत्तिकै भ्रमण जाने भनेर ल्याउनु पर्छ,
त्यही त, thank you. भ्रमण पनि हो, 2 in 1।
आज यो हामी तमु समाज युकेले आयोजना गरेको ग्रीष्मकालीन भ्रमणको लागि स्कान्डवेल
जे भने पनि सबैभन्दा मेन त छोराको
ल thank you, thank you.
जाने उत्कृष्ट विचार ल्याउनुभएका आमा समूहकी उपाध्यक्ष Mathura Gurung।
ल Wow, Mathura, we are very proud of you, darling. Where are you now? Where are you now? Uta, uta, uta. Yes.
एकछिन प्लिज। ल
अर्कोचोटि पनि कमी आउँछु।
सम्पूर्ण सदस्यज्यूहरूलाई फोन मार्फत खबर गरी आज यहाँ उपस्थित गराइदिनु भएको र सम्पूर्णलाई यस कार्यक्रममा सहभागिता हुने अवसर मिलाइदिनु भएकोमा आमा समूहकी अध्यक्ष श्रीमती विमला गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Oh!
कता गयो बिमला गुरुङलाई पनि तेर्साउनु न।
कता कता गयो? बिमला गुरुङै छैन रहेछ क्या, कता लुकेछ? ओ ल ल, thank you so much, I love you काकीजी।
है। ल अब म अलिकति हाम्रो लागि भन्न चाहेँ हजुरहरूलाई चाहिँ, हाम्रो दुईटा बस बुक गरेको छ,
रिफ्रेस
खानुपर्ने
कृपया दिदीहरू सुनिदिनु होला है प्लिज।
चक्लेट खानुहोस्।
दुईवटा बस बुक गरिएको छ, एउटा चाहिँ हाम्रो छ 30 सिटर छ भने अर्को चाहिँ 31 सिटर छ। त्यसमा चाहिँ हामीले खासमा हामीले चाहिँ 18 सिटर र 43 सिटर बुक गरेको हौँ, तर आज चाहिँ दिउँसो मात्रै उनीहरूले चाहिँ फेरि खबर गरे कि त्यो बस मिनी बस चाहिँ हामीलाई उपलब्ध हुन सकेन, त्यसको केही इन्जिनमा केही खराबी आएको हुनाले त्यो बसलाई चाहिँ उनीहरूले पठाउन नसकेको कारणले गर्दाखेरि अहिले दिउँसो मात्रै उनीहरूले 30 सिटर र 31 सिटर पठाएको छ। र उनीहरूलाई चाहिँ मैले फोन मार्फत कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो दुइटै बस माथि हिलमा जाँदैन, यसले चाहिँ तल कार पार्कमा उनीहरूलाई ड्रप अफ गर्छ, त्यसपछि चाहिँ उनीहरू ड्राइभरहरू फेरि होटलमा सुत्न जान्छ भनेर भनेको थियो उनीहरूले होइन। अनि त्यसले गर्दाखेरि ल ठिकै छ, त्यसो भएदेखि यदि तिमीहरूले स्क्यानरमा चाहिँ खबर गरिसकेको छ भने that's fine भनेर भन्दाखेरि उनीहरूले चाहिँ हामीले अस्ति नै कन्ट्याक्ट गरिसकेको छ भनेर भन्यो उनीहरूले होइन। अनि त्यही अनुसार ल ठिक छ भनेर मैले चाहिँ फेरि हिजो रातभरि दुईवटा नाम हाम्रो चाहिँ नेम लिस्टहरू बनाएँ, प्रिन्ट गरेर रेडी बनाएँ दुईजना दाईहरूको लागि प्लस मेरो लागि। आज दिउँसो फेरि त्यसलाई फेरि चेन्ज गर्नुपर्ने भयो, फेरि कामबाट आएर हतार हतार आमालाई छोरी भएर फेरि त्यो काम गरेँ। अनि त्यो काम गरेँ गरेँ फेरि अघि फेरि 7:30 बजीतिर, किनभने उनीहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेन। यो बस बुकिङमा चाहिँ मलाई एकदमै धेरै तनाव भइरहेको थियो कि, तर मैले यो तनाव चाहिँ कसैलाई पनि मैले सेयर गरिनँ कि, किनभने मैले यो कुरा गर्दाखेरि हजुरहरूलाई पनि टेन्सन हुन्छ सबैलाई, फेरि कतिले चाहिँ ए भो यस्तो एकदम झ्याउ रहेछ, बसले पाउँछ कि पाउँदैन हामी भने फेरि हजुरहरू फेरि अब मनमा चाहिँ भो नजानु पर्ला भन्ने विचार पनि आउला भनेर मैले यो कुरा चाहिँ अलिकति के सेयर गरिनँ कि कसैलाई पनि। अनि हिजो मात्र मैले कोषाध्यक्षज्यूसँग सेयर गरेँ, त्यो बस बुक गरेँ तर उनीहरूले कन्ट्याक्ट नै आइदिएन कि, पैसा पनि पे गरिसकेँ कन्ट्याक्ट नै आइदिएन। त्यसले गर्दाखेरि एक हप्तासम्म चाहिँ अनेस्टली भन्नुपर्दा मलाई निद्रा पनि लाग्न गाह्रो भयो कि, कुरा राम्रोसँग पनि सुत्न सकिनँ, किनभने यत्रो कुराको जिम्मा लिएको छु नि त मैले। त्यसले गर्दाखेरि त्यो बस त्यो मान्छेले यति फोन गरेँ, इमेल पठाएँ, तर उनीहरू कन्ट्याक्ट नै आइदिएन कि। नआउँदाखेरि पैसा लियो, अब कतै फ्रड त होइन, कतै अब हामीले पैसा लिएर गयो होइन, भोलि अब यत्रो आज यहाँ आउँदैछ बस आइदिएन भने कत्रो समस्या नि त। कति कन्ट्याक्ट गरे हुन सकेन, तर हिजो मात्रै बल्ल बल्ल कन्ट्याक्ट गरियो। अनि कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ भोलि तिमीलाई खबर गर्छु भनेर भन्थ्यो। आज दिउँसो खबर गर्यो, खबर गरेपछि फेरि बसको फेरि समस्या चाहिँ त्यस्तो आयो। अनि अघि फेरि ल अब हामी चाहिँ दुइटै बस त्यहाँ ड्रप गर्छ भनेर भन्नुभएको थियो।
अहिले आइपुग्ने हो कि होइन फेरि? जब जब
फेरि स्कान्ड भेलले फोन गरेँ है, माया दिदी प्लिज, के तपाईँ प्लिज एकछिन के दिदी है, प्लिज शान्त भइदिन्छु।
हावा त आउँछ।
उसले चाहिँ फेरि हामी यो कुरा अलिकति ध्यान दिनै पर्नेछ कि 7:30मा स्कान्ड भेलले फेरि फोन गर्यो मलाई। अनि फोन गरेर उसले के भन्यो भने जुन चाहिँ बसवालाले मलाई पठाएको इमेल थियो नि त्यो फेरि मैले फरवर्ड गरिदिएँ कि उसलाई स्कान्ड भेलमा। किन स्कान्ड भेलमा चाहिँ दुईवटा बस अब हाम्रो कोचलाई माथि जानको लागि हामीले पार्किङको लागि बुक गर्नुपर्ने रहेछ कि अग्रिम बुकिङ हुनुपर्ने रहेछ। तर हामीले त बुक त गरेको थिएन, एउटाको लागि मात्रै थियो नि त। त्यसले गर्दाखेरि फेरि उनीहरूलाई इन्फर्म गर्नु पऱ्यो के हुन्छ अब यस फेरि समस्या आयो नि त त्यहाँनिर अर्को के गर्नु भन्दाखेरि चाहिँ इमेल पठाइँदाखेरि उनीहरूले चाहिँ अघि 7:30 बजी फेरि बेलुका फोन गरेर तिमीहरूले चाहिँ यो बसवालाले चाहिँ के भन्थ्यो भने त्यो दुईवटा कोच चाहिँ यहाँ वहाँ लानु सक्छ भनेर भन्थ्यो। तर स्कान्ड भेलको एउटा उमा भन्ने रहेछ, उसले चाहिँ मलाई फोन गरेर यो कोच चाहिँ तिमीहरूले यहाँ ल्याउने कोसिस नगर्नु, दुईवटा यो बस चाहिँ 30 सिटर र 31 सिटर चाहिँ यो चाहिँ साइज वाइज पनि अलिकति बिग हुन्छ होइन, ठुलो हुन्छ, तर यो चाहिँ अलिकति बाटो न्यारो भएको हुनाले गर्दाखेरि तिमीहरू चाहिँ यो चाहिँ कोसिस नगर्नु, सकेसम्म तिमीहरू चाहिँ माथि नै लगेर पार्क गर्नु भनेर भने कि। अनि कसरी जाने त भन्दाखेरि उनीहरूले कहिले पनि त्यो गरेको छैन यो सर्भिस, तर तिमीसँग मैले एक महिना 1.5 महिना अगाडिदेखि डिल गरेको हुनाले तिमीलाई चाहिँ मैले एउटा के अरे चाहिँ के दिन्छु, एउटा अप्सन चाहिँ के दिन्छु भने जो जो हिँड्न सक्ने छैन तिमीहरू चाहिँ दुइटै बस माथि डाँडामा लगेर पार्क गर्नु, अनि त्यहाँबाट चाहिँ जो जो हिँड्न नसक्ने छ उनीहरूलाई चाहिँ मिनी बसले उनीहरूले चाहिँ 4:45मा चाहिँ मिनी बस हिलमा आइपुग्छ है डाँडामा, हामीले जहाँ बस पार्क गर्छ नि त्यहाँ डाँडामा आइपुग्छ अरे। अनि त्यहाँबाट चाहिँ उनीहरूले पक्का पनि हिँड्न सक्ने जतिले चाहिँ जति सक्यो हिँड्न सक्ने चाहिँ लिएरै आउनु तिमीहरूले, किनभने अलिकति गाह्रै हुन्छ एउटा बसमा अट्नलाई भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि मिनी बसमा हामीले को कसको नाम राखेको थियो उहाँहरूलाई चाहिँ दाइले चाहिँ मिनी बसकोलाई चाहिँ मिनी बसमै पठाइदिनु होला है। अनि 4:45मा त्यो बस यहाँ आइपुग्छ, बस आउने बित्तिकै हामी 5 बजीको पूजा भेट्नुपर्छ है। त्यहाँनिर कोही पनि झरेपछि अलग अलग हुनु हुँदैन, ट्याक्क हाम्रो टाइममा चाहिँ तल पुग्नुपर्छ 5 बजे। अनि अब फेरि बेलुकी के हुन्छ त त्यसो भएदेखि अब हाम्रो दिदीबहिनीहरू जानु नसक्नेहरू के गर्ने त भनेर भन्दाखेरि त्यो पनि उनीहरू त्यो सर्भिस आफ्टर 3 o'clock चाहिँ त्यो सर्भिस हुँदैन अरे कि। उसले चाहिँ त्यही भने 2:30 आफ्टर 2:30 चाहिँ उनीहरू त्यो सर्भिस छैन अरे कि। तर तिमीहरूको यो प्रब्लम चाहिँ आज मात्रै यो प्रब्लम यस्तो भएको हुनाले मैले चाहिँ तिमीहरूलाई यो हेल्प गरिदिएको हो, तर नेक्स्ट टाइमबाट चाहिँ यो चाहिँ तिमीहरूले एक्सपेक्ट नगर्नु हामीबाट भनेर भनेको छ कि उसले। त्यति दियो उनीहरूले। अनि मैले चाहिँ एकदम thank you so much, we really appreciate that भनेर होइन त्यसो गरेर भने। तर त्यसले गर्दाखेरि हजुर सबैजना भोलि पनि एकदम अन टाइममा हामी 3 बजी चाहिँ हामी त्यहाँबाट डिपार्चर हुनुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ कोही पनि प्लिज 9:30 बजीको पूजा सिद्धिएपछि तपाईँहरू कति फोटो खिच्नु मन लाग्छ, के के गर्नु मन लाग्छ गर्नुहोस् है, तर आफ्नो टाइमहरू चाहिँ प्लिज कोही पनि नभुलिदिनु होला कि। अनि फेरि बस बुक गरिसकेपछि नि त अब अलिकति टाइम ढिलो गऱ्यो भने फेरि उनीहरूले फेरि पैसा पनि बढ्नु लाग्छ नि, फेरि समस्या त्यहाँनिर पनि हुन्छ कि हामीलाई। त्यसले गर्दा 3 बजी हामी हिँड्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ सन्डे अब मेरो आफ्नै पनि काम छ कि म काममा जानुपर्ने हुन्छ, त्यसै अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ काममा जानुपर्ने
अहिले चाहिँ कामको कुरा नगरौँ भो।
होइन। त्यसले गर्दाखेरि कसैले पनि ढिलो नगरिदिनु होला कि त्यहाँनिर।
ल well done Bindu Ghale, we are proud of you darling.
अलिकति है, अब स्कान्ड भेलमा खानाको डोनेसनको पनि हामीले बन्दोबस्त गरिएको छ है। अब जुन चाहिँ अघि हजुरले चाहिँ खाद्यान्नहरू दिनुभयो त्यसमा चाहिँ मलाई सहयोग गर्नुभएका हाम्रो सल्लाहकार धर्मबहादुर गुरुङज्यू, कोषाध्यक्ष चन्द्रकान्त गुरुङज्यू र सदस्य सुरेश भन्ने फेरि आफ्नो श्रीमान उहाँले चाहिँ हामीलाई सहयोग गरेर हाम्रो डोनेसनको लागि चाहिँ डोनेसनको
पखाना एक मुष्ट गरौँ के पखाना सबैले।
ओहो
सपिङ गरेर ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी सम्पूर्ण तर्फबाट। त्यसै गरी ब्यानर डिजाइन गरिदिनु भएका हाम्रा निवर्तमान अध्यक्ष शिवकुमार गुरुङज्यू र
शिव दाइलाई, शिवकुमार दाइलाई
त्यसै गरी ब्यानर प्रिन्टिङमा चाहिँ हाम्रो संस्थापक अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई पनि हार्दिक धन्यवाद।
ताली लगाउने।
अनि यसमा चाहिँ अब हाम्रो दुईटा बस छ, दुईटा बसमा बस ए र बस बी छ है। बस एमा चाहिँ उहाँ अर्जुन कुमार गुरुङज्यू हुनुहुन्छ है, बस हाम्रो पूर्व अध्यक्ष अर्जुन दाईलाई
कति राम्रो देखेको मेरो भाइ त आमा हिरो
छले छ्याम
हजुरहरूले सम्पर्क गर्नु। बस एको जिम्मेवारी भएको छ भने बस बीको जिम्मेवारी हाम्रो धरमबहादुर
जाके
मारै टक्का।
गुरुङज्यू र पूर्व अध्यक्ष शिवचन्द्र गुरुङज्यू हुनुहुन्छ है।
जगे त कि भयो काम हालेको।
उहाँहरूलाई चाहिँ सम्पर्क गर्नुहरू हजुर चाहिँ यदि टोइलेट जाँदा कतिजना कहिलेकाहीँ छुट्न पनि सक्छ है, त्यति बेला चाहिँ दाइले चाहिँ यहाँ मैले नेम लिस्ट बनाएर दिएको छु दुवैजना दाइहरूलाई, उहाँहरूले त्यो चेक गर्नुहुन्छ र हजुरहरूले चाहिँ त्यही अनुसार हेर्नु र केही परिआएको खण्डमा पनि हजुरहरूले चाहिँ दाईलाई यता बस ए को टिमले दाईलाई र बस बी को टिमले चाहिँ हाम्रो धर्मपाल दाईलाई चाहिँ सम्पर्क गर्नु होला।
Thank you very much.
अझै सके छैन कुरा।
ए हो,
त्यसै गरी जति पनि फोटो खिच्न मन लाग्नुहुन्छ, फोटो र भिडियोग्राफर चाहिँ हाम्रो पूर्व कोषाध्यक्ष आदरणीय दाई उदय गुरुङजी हुनुहुन्छ। दाइले यसो क्यामेरा खराउनुहुन्छ, सबैजना अगाडि अगाडि जान्छ है दाइले अगाडि अगाडि।
ल ल,
त्यसै गरी फोटोग्राफरमा हाम्रो युवा कोषाध्यक्ष हाम्रो प्रजु छोरी हुनुहुन्छ है।
ए
त्यसै गरी अब फर्स्ट एडरमा इनकेस हामीलाई केही परिआयो भने त्यस्तो त नहोस् होइन, भगवान्को कृपाले यो हुने पनि छैन, नहोस् पनि, तर इनकेस केही परिआएको खण्डमा हाम्रो फर्स्ट एडर हुनुहुन्छ हाम्रो आमा समूहकी सल्लाहकार सारा गुरुङज्यू, उहाँलाई चाहिँ सम्पर्क गर्नु।
ओ
अनि सम्पूर्ण दिदीबहिनीहरूलाई त्यहाँ मन्दिरको वरिपरि घुमघामको लागि यताउति केही पऱ्यो, अब केही कुरामा सार सल्लाह लिनु पऱ्यो, गाइड गर्नु जिम्मेवारी चाहिँ आमा समूहकी अध्यक्ष र उपाध्यक्षज्यूहरू हुनुहुन्छ है।
सारा गुरुङज्यू ल मिठाई खानुहोस्, मुख गुलियो गरे होइन भने है साँच्चै।
उहाँहरूलाई सम्पर्क गर्नु हजुरहरूले। अब त्यसै गरी प्रोग्रामको विषयमा त मैले सम्पूर्ण कुराहरू चाहिँ यसमा हालिदिइसकेको छु, ग्रुपमा हालिदिइसकेको छु, हजुरहरूले हेरिसक्नुभयो होला त्यो चाहिँ होइन। त्यसको लागि चाहिँ म भन्नु परेन, म नभनिराख्नु होला है, अब लामो पनि हुन्छ। हजुर, त्यसै गरी अन्तमा चाहिँ रमाइलो,
तपाईँ मसँग हो भाउजू, अर्जुन कुमारको ग्रुप।
त्यसै गरी अब यसै गरी मलाई पूर्ण विश्वास छ कि यस भ्रमणमा अत्यन्तै रमाइलो,
हामी झम झम के
आनन्द, धार्मिक तथा प्रभावकारी रहनेछ भन्ने म पूर्ण विश्वास लिएकी छु है। ल, अब यसको बसको विषयमा चाहिँ ए टिममा दाइले भन्नुहुन्छ र बी टिममा चाहिँ उहाँले भन्नुहुन्छ। को कसको नाम छ हजुरहरूले कता कता साथ सुन्नुहोस् है। उहाँले कसको नाम लिनुहुन्छ, उहाँले कसको नाम लिनुहुन्छ, उहाँले नाम लिने जति दाइको पछि पछि लाग्नुहोस् बस एमा, र दाइले लिनुभएको जति चाहिँ बस बीको टिम है। र अहिले म के भन्न चाहन्छु भने मेरो चाहिँ बस बीमा छ नाम र फ्रन्टको कलर थाहा छैन अहिले त्यहाँ
कलर कुन कलर हो? व्हाइट र ब्लू
ए
अब अर्जुन काकाको पछि जाने हो क्या हामी।
ब्लू र व्हाइट छ क्या गाडी।
है। यो बस बीमा चाहिँ दाइ हुनुहुन्छ, दाइसँग छु म। बस बीको चाहिँ फ्रन्ट सिट चाहिँ दुईटा सिट चाहिँ खाली राखिदिनु होला है प्लिज। फ्रन्टको सिट चाहिँ दुईटा सिट चाहिँ खाली राखिदिनु होला bus बीमा।
Thank you very much for watching everybody. हामी चाहिँ फर्कियो, अब 2 घन्टामा फेरि स्टेसनमा पुग्छौँ।
धेरै नाच्यो ऊ धेरै
धेरै बाँच्यो, सही हो सही हो।
भर्खरै भर्खरै पाउँछ फुलेको अवस्था गुरुजीको।
भेट भने दिन पानी राजै भो, बल्ल बल्ल माई भेट भएको आजै हो, भेट हुने दिन पानी राजै भो, बल्ल माई भेट भएको आजै हो, भेट हुने दिन पानी राजै भो। डाँडा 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 सिरिरी बतासा।
अब यस्तो गर, अलिक स्लो मोसन खिच्ने भाइ। स्लो मोसनको अब भाका चेन्ज है। अब के गीत गाउँ भने
मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरमायालु। मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो खान्तो भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुबईको झन्झनी नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुबईको झन्झनी नरौ मायालु। ओ झन्झनी नरौ मायालु, दुबईको झन्झनी नरौ मायालु। अझै हो भेट भएको, अझै हो भेट हुने दिन पनि रजै हो नरौ मायालु। भेट भएको अझै हो, भेट भएको अझै हो, भेट हुने दिन पनि रजै हो नरौ मायालु। हित गर्यौ मसित, हित गर्यौ मसित, आखिरीमा जुजानी कोसित नरौ मायालु। हित गर्यौ मसित, हित गर्यौ मसित, आखिरीमा जुजानी कोसित नरौ मायालु। मन भयो एकोरो नरौ मायालु। लाएको ज्वरो, लाएको ज्वरो, ज्वरो चिन्यो मन भयो एकोरो नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो चिन्यो मन भयो एकोरो नरौ मायालु। आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यौ दिमाग नरौ मायालु। आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यौ दिमाग नरौ मायालु। Thank you for watching. Live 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 live. हामी चाहिँ 2 घन्टा ड्राइभ गाडीमा हिँडेर अहिले चाहिँ यहाँ टी ब्रेकमा आइपुग्यो। तमसोमा युकेको 61जना आएछ है हामी चाहिँ। ल हे हेलो हेलो लाइभमा। अब 2 घन्टामा 45 मिनट ब्रेक हाम्रो। ओहो मकै मिठो भएछ मथुरा। आइरहेछन्। ल हे ल ल हामी घुम्दै माया माया। आज त भो कति मिठो गीत गायो, जवानीको याद आयो होइन? रन नै पारे है हो र। Thank you. है है मैयाहरू नमस्ते नमस्ते। ल आमा टोली आमाहरू सन्चै हुनुहुन्छ तपाईँहरू? टुर कस्तो हुँदै थियो बसमा? सजिलैसँग आयो? सन्चै छौ, सन्चै छौ।
बिन्दु बहिनी थाक्यो कि हो? ए ए ए पिउनु पिउनु फ्रेस हुन्छ।
दिदीबहिनीहरूसँग यसरी हिँड्न पाएको छ, कति रमाइलो भएछ।
ए
निद्रा पनि छैन मलाई, थकाइ पनि छैन, एकदम रमाइलो भएछ।
त्यो ल
पनि छैन, सधैँभरि यसरी नै रमाइलो गरेर हिँड्न पाएदेखि होइन पाओस् सबैजना।
अँ त नि, अँ त नि। ल ल ल ल, मेरो सासूजी सन्चै हुनुहुन्छ हजुर। ल म चाहिँ यता आइपुग्यो। हामी चाहिँ अहिले 45 मिनटको ब्रेकमा रेस्ट गर्दैछौँ है। हाम्रो टोली यतापट्टि। ल नमस्ते नमस्ते। ल भथे कति रमाइलो तसुन दिए खै तसुन केलाई।
रमाइलो त ल।
हो त नि, झोछ्याउ युकेबी झोछ्याउ बस्या आवा ङ्यो।
युकेमा बस्दैछ
ङ्यो भाग्यमानी मुनासे। ल हो त नि, ल thank you very much for watching, bye.
I am Maya Gurung.
ल हाम्रो चाहिँ अहिले 45 मिनटको ब्रेक भएछ। यहाँ माया बहिनीले चिया बनाएर ल्याएको छ अहिले।
हामी ब्रेक, हामी काँकरभिट्टाको पत्ता यामा चिया खाँदैछौँ।
होइन होइन बहिनी, हामी वेल्सको टुरमा जाने ठाउँमा अहिले 45 मिनटको ब्रेक। यहाँ माया गुरुङले चिया पकाएर ल्याएको छ, चिया खानलाई यहाँ चाहिँ।
ए टिका बहिनी, टिका यहाँ आऊ न, यहाँ आऊ।
खोइ मलाई केही नहालेको चिया हो। ल नानी ठिकै भयो यात्रा, 1 घन्टा त गयो कि है अनि।
अर्जुनलाई बोला न, अर्जुन खै, अर्जुन मिना, अर्जुन खै, Arjun चन्द्रकान्तलाई बोलाऊ।
Thank you. ल भाउजूले ठिकै भयो भाउजू यहाँसम्म। ल ल ल ल ल ल। हो चिया त बास्ना त मुङ मुङ आएछ है चियाको। खानु। मिठो चिया रहेछ है, बास्ना आएछ।
ओहो, उमानेवी फेस्टिभल हो।
उमालेको ए दिदी दिदी यहाँ किन फुल जस्तो जोबाना भइसक्यो हाम्रो घरबार। दिने थिए फुल जस्तो जोबाना भइसक्यो हाम्रो घरबार।
भनौँ कि नभनौँ गाउँ शहरमा लमजुङ बजार, मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
किनभने यो सोलो चाहिँ किन गएको भनेपछि यो लङ ड्राइभमा चाहिँ यो चाहिँ एकदम सुइटेबल हुन्छ कि एकदम स्लो मोसनमा ल स्टप, गाउनु गाउनु उठाउनु तपाईँ।
लाउनेले माया लाउनेले माया छोडेर जानेले गाउँ शहरमा लमजुङ बजार, मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
ल अहिले ब्रेक के बाद फेरि हामी अहिले चाहिँ पोखराबाट काँकरभिट्टा लाग्दैछौँ होइन, नाइट बसमा है हामी चाहिँ अहिले काँकरभिट्टा जाँदैछौँ। हाम्रो डेस्टिनेसन काँकरभिट्टा हो होइन। अहिले त्यसमा हामी चाहिँ काँकरभिट्टाको त्यो पतलैयामा हामी भात खाँदैछौँ होइन।
हे गाउ गीत रसैको, गाउ गीत रसैको डर नमाना कसैको, गाउँ शहरमा लमजुङ बजार। ए मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
यो चाहिँ
दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। त्यो खोली यो खोली त्यो खोली
मायालाई माया बस्यो
बोली नबोली गाउँ शहरमा लमजुङ बजार।
मलाई सोध्न आउँदैन क्या।
फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। भइसक्यो मेरो घरबार।
गाउँ सहरमा।
दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। ए माया बहिनी, दाम पैसा गनेको, दाम पैसा गनेको मायालु के हो भनेको, मैले पनि हो त्यसै भनेको।
दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना गइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो जोबाना। ले हे भेरी रमाइलो भइरहेछ है हामीलाई। 4-5 घन्टा बिताउनु छ। माटी तिनको तिङ मायालु हजुरलाई सम्झिन्छु दिनको दिन गाउँ सहरमा लमजुङ बजार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना गइसक्यो घरबार। नसकी गाउँ सहरमा लमजुङ बजार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। मायालु
जामतानी
जामतानी जामबाने जामतानी मायालु 2-4 महिना घुमेरै आम्तानी गाउँ सहरमा लमजुङ बजार। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबाट। मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबाट। ल, thank you very much for watching. रे मिरमिरे ल हे साथी हो, अझै हामी बसमा एकदम रमाइलो गर्दै घर फर्काउँदैछौँ। अब हामी 1 घन्टामा आफ्नो गन्तव्यमा आइपुग्छौँ। हामीले चाहिँ एकदम भरिपूर्ण इन्जोय लिएको हामी हिजो बेलुका यहाँबाट रातिको 10 बजे तमु समाज भवनबाट गएका थियौँ र बिहानको 4 बजे हामी चाहिँ स्कन्द वेल्समा पुग्यौँ। अनि त्यहाँपछि चाहिँ 5 बजेबाट आरती सुरु भयो। अनि आरती पूजा 1 घन्टाको भयो। त्यहाँपछि फेरि यहाँनिर हामी चाहिँ खाना खाएर फेरि आज फर्किँदैछौँ अनि बसमा साथीहरूसँग रमाइलो गर्दैछौँ। तपाईँहरूले नि यो हाम्रो लाइभ हेरेर इन्जोय गर्नु होला है गाइजु। गर्छौ कि जिन्दगानीमा तिमीलाई टाढा मलाई नि टाढा, लियोरा डाँडैमा घर सारा सिमसिमे पानी जसले बैमान गर्छौ कि जिन्दगानीमा तिमीलाई टाढा मलाई नि नै एकदम धन्यवाद। सबै ह्याप्पी भयो होइन भाउजू? ल मेरो भाउजू झनै ह्याप्पी है भाउजू। ल एउटा गीत गाइदिनु त भाउजू, एउटा टुक्का हानिदिनु न। ल ल तपाईँले हानिदिनु त एउटा टुक्काले। गाउँ गीत रसैको, गाउँ गीत रसैको, झरकर नभन कसैको, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, उकाली ओह्राली, उकाली ओह्राली, मनको धोको पुऱ्याइदेऊ देउराली, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, हेरेर, लौ माया लाउनेले धोको फेरेर, लौ माया लाउनेले धोको फेरेर। आयो के हो काकी गीत? बोलाउँदा नसुनी ऐना हेरेर, के भयो को माया लाउनेले धोको फेरेर, के भयो कुनी, के भयो कुनी, यति साह्रो बोलाउँदा नसुनी ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर। खान्न।